महत्त्वपूर्ण तीन चाडमध्ये छठ सम्पन्न भएको छ। दशैं र तिहारपछि मनाइने छठ पर्व नेपाल र भारतमा मनाइन्छ। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गरिन्छ। विशेषतः मिथिलावासी नेपालीहरूले मनाउने छठ तराईको सबैभन्दा ठूलो पर्व हो। आजभोलि यो पर्व तराईमा मात्र सीमित छैन। काठमाडौँ उपत्यका लगायत देशका अन्य क्षेत्रमा पनि यो पर्व मनाइन्छ। पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउका किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ।
सम्पूर्ण उपस्थित आफ्नो बालबच्चाहरूको सुरक्षा आफै गर्नुहोला। यस पूजा स्थलमा शौचालयको सुविधा गुहेश्वरी मन्दिरको अगाडि पिपल बोटमुनि शौचालयको व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी।